नमस्ते, प्याटर्न ब्रेकर्सको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ।
आजको श्रृङ्खला हामी ती महिलाप्रति समर्पित गर्दैछौँ जसले थुप्रै समस्या र चुनौतीका बावजुद सफलता हासिल गरिरहेका छन्।
समाजका लागि रोल मोडल बनेका छन् र अरूका लागि प्रेरणाका स्रोत बनेका छन्।
19 वर्षको उमेरमा त मेरो बिहा भएको थियो। अनि मलाई त्रिचन्द्र कलेजमा ल्याएर भर्ना गराइदिनु भयो। अनि फङ्सनल पेपर मैले त्यहाँ पत्रकारिता लिएर पढेको थिएँ कि। अनि त्यो पत्रकारिता पढेपछि अनि मलाई चाहिँ आफ्नो त्यो बच्चाको कुरोहरू फेरि मलाई मेरो इच्छा पुरा हुने भयो कि जस्तो मलाई भान भयो कि। अरूभन्दा पनि मलाई पत्रकारितामा सबभन्दा मलाई सन्तुष्टि हुन्छ कि। मैले एउटा बच्चादेखि आफ्नो कलम मार्फत होइन एउटा समाजमा केही परिवर्तन ल्याउन चाहन्थेँ कि। त्यो माध्यम पनि पत्रकारिता रहेछ कि। जस्तो मेरो लेखले, मेरो लेखाइले होइन कसैको जीवनै परिवर्तन गरिदिँदो रहेछ कि। महिलाहरूलाई छ नि घरमा बस्नु भएन कि, काम गर्नुपर्छ। किनभने एउटा महिला शिक्षित भयो भने उसले आफ्नो परिवार शिक्षित गर्छ है, परिवारपछि समाज हुन्छ, समाजपछि देशै शिक्षित हुँदो रहेछ कि। त्यो मैले चाहिँ आफैले एउटा अनुभव गरेको हो। श्रीमानले मेरो भन्छ नि पाइला पाइलामा साथ दिएर मलाई यहाँसम्म ल्याउनु भएको हो कि। चुनौती छ होइन, चुनौतीमै मजा छ कि, त्यसलाई हामीले चिर्न सक्नुपर्छ।
कृषिमा चाहिँ एउटा ग्ल्यामर्स नभएको भएर चाहिँ कृषि व्यवसाय मान्छेले मन नपराएका रहेछन्। माटोमै खेल्ने, माटोमै गर्ने, फोहोरी भन्ने कुराहरू भएपछि चाहिँ होइन कृषिमा एउटा ग्ल्यामर्स ल्याउनुपर्छ। ग्ल्यामर्स ल्याउने सबभन्दा फर्स्ट वे के हुनसक्छ भन्ने हामीले सोचेपछि चाहिँ त्यो भनेको चिज चाहिँ मान्छेलाई राम्रो चिल्लो कुराहरू देख्नुपर्छ भन्ने कुराहरू भयो। अनि त्यो साथसाथै उसलाई चाहिँ सटिक इन्फर्मेसन चाहिन्छ। त्यसपछि हामीले चाहिँ म्यागजिनलाई चाहिँ कल्पना गरेर अगाडि ल्यायौँ। अब हामी एग्रो एन्टरप्रेनर नै जन्माउनेलाई मात्र सपोर्ट गर्छौँ, काम गर्ने यसरी भनेर चाहिँ इन्फर्म रेगुलर छँदैछ। त्यसपछि चाहिँ हामीले एग्रो एन्टरप्रेनरको लागि प्लेस फर ग्रो भनेर हामीले कृषि उद्यमशाला सुरु गऱ्यौँ। र कृषि उद्यमशालाले चाहिँ के गर्दैछ भने जो कृषि गर्न चाहन्छ नर्मल मान्छेहरूलाई आउँछ, आउने मान्छेहरूलाई हामीले मजाले टाइम दिन्छौँ, फ्री काउन्सिलिङ गर्छौँ। त्यसरी गएपछि उसलाई बिजनेस प्लान बनाइदिने, मोनिटरिङ गर्ने, टेक्निकल सपोर्ट गर्ने कामहरू गर्छौँ। र फाइनली उसलाई इन्भेस्टमेन्टको खाँचो भयो, राम्रो गरिरहेछ भनेदेखि उसले 6 महिना आफ्नो पैसा हालेर काम गरेपछि 6 महिनापछि ऊ इलिजिबल हुन्छ हाम्रोमा क्राइटेरियामा। त्यसपछि हामी उसलाई इन्भेस्टमेन्ट पनि गरिदिन्छौँ।
I was just 16 के मैले यो नाटक प्रवेश गर्दाखेरि चाहिँ त्यतिखेर अलिकति एक्टिभली रङ्गमञ्च भइरहेको थिएन, जस्तो स्ट्रिट ड्रामाहरू चाहिँ हुन्थ्यो, बन्द ब्ल्याक बक्सभित्र बसेर चाहिँ नाटक चाहिँ कमै हुन्थ्यो। जुन फर्स्ट नाटक मैले गरेँ, ठुलो मासले त्यो जुन ताली माया जुन दिए त्यसबाट नै म इन्सपायर चाहिँ भयो। कुनै पनि पेसामा एउटा पेसेन्स हुनुपर्छ, त्यो पेसेन्स भएन भनेदेखि उसले कुनै पनि पेसा अँगाल्न पनि सक्दैन र उसको त्यो लङ लास्टिङ पनि हुँदैन जस्तो लाग्छ। जब तपाईँले एउटा पर्फेक्ट भाँडो बनाएर केही हाल्न मिल्ने भाँडो बन्छ नि, त्यसपछि गएर भरिँदै जाने हो। त्यो भनेको काम रेगुलर तपाईँले गर्नुभयो र एउटा धैर्य राखेर काम गर्नुभयो भने त्यो भाँडोमा गएर पछि भरिँदै जाने हो। थिएटर अझ प्रोफेसनल भएको छैन होइन, त्यो भइदिएदेखि चाहिँ थिएटर अझ राम्रो अझ माथि जान्थ्यो होला।
म चाहिँ अहिले ओहायो स्टेट युनिभर्सिटीमा अमेरिकामा अप्लाइड इकोनोमिक्समा पिएचडी गर्दैछु। मिस नेपाल युएस 2014 जितेपछि चाहिँ अब मैले अझै ठुलो अडियन्स पाएँ वर्डहरू स्प्रेड गर्नलाई। ग्रेटेस्ट रोल चाहिँ मेरो ममको हो यसमा। म चाहिँ महोत्तरी जिल्लामा मेरो मम्मी शिक्षिका भएको स्कुलमा पढ्थेँ पहिला। उहाँ बच्चा हुँदाखेरि चाहिँ अब अनफर्चुनेटली उहाँलाई जति हाई क्वालिटी एजुकेसन पढ्न मन थियो त्यति उहाँले पाउनु भएन होइन। अनि उहाँले चाहिँ त्यतिखेरै सोच्नु भएछ कि मेरो छोराछोरी हुँदा चाहिँ मेरो छोराछोरीलाई म एकदम हाई क्वालिटी एजुकेसन दिन्छु। अनि क्लास 4मा हुँदाखेरि चाहिँ अब बुढानीलकण्ठको स्कलरसिप एक्जाम हुन्छ नि नेसन वाइड, त्यसमा मेरो मम्मीले मलाई लिएर जानुभयो होइन। अनि अब लकिली स्कलरसिप पाएँ। म चाहिँ अहिले गानामा अफ्रिकामा चाहिँ एउटा प्रोजेक्ट गर्दैछु होइन मेरो प्रोफेसरसँग। अनि त्यहाँ चाहिँ हामी फार्मरहरूको इन्सुरेन्स प्रोग्रामको चाहिँ हामीले ट्राई गरिरहेको छौँ।
जब मैले फेसन डिजाइनर बन्ने सोच लिएँ होइन, त्यो बेलासम्म पनि त्यति स्कोप थिएन नेपालमा, अनि त्यति सिरियसली लिँदैन थियो फेसनलाई होइन। मैले 2008 डिसेम्बरमा यो क्रस रोड एपारल भन्ने बुटिक स्थापना गरेँ। मिस नेपाल मलिना जोशीको लागि गाउन बनाइदिएको थिएँ होइन। त्यो गाउन जब स्टेजमा त्यो गाउन लाएर आउनुभयो नि, त्यो बेलादेखि चाहिँ मान्छेलाई एकदमै उत्सुकता भयो, कस्तो राम्रो गाउन हुन्छ नि, नेपालमा पनि यस्तो बन्दो रहेछ, कसले बनायो होला भनेर अनि चर्चा हुन थाल्यो होइन। जब मैले फर्स्ट टाइम आफ्नो पत्रिकामा नाम देखेँ होइन, आँखाबाट आँसु आएको थियो, एकदमै खुसी लाग्यो। मिस अर्थ भएको थियो फिलिपिन्समा 2012मा, अनि त्यसको लागि हाम्रो नगमा श्रेष्ठको लागि एउटा गाउन बनाइदिएको थिएँ। अनि त्यो गाउनले चाहिँ बेस्ट इन फर्मल अब गाउनको अवार्ड पायो होइन। I think त्यो नेपालको लागि नै सबभन्दा फर्स्ट इन्टरनेसनल अवार्ड थियो। मैले एउटा प्रोजेक्ट स्टार्ट गरेको छु, नेपालमै उत्पादन हुने कपडाहरू जस्तै हाम्रो हेम्प हुन्छ, अल्लो, त्यसपछि ब्याम्बो, अनि त्यसपछि सोया, थुप्रै मैले स्टडी गरेँ। म दुई तिनवटा गाउँहरू पनि गएर रिसर्च गरेँ। क्वालिटी हेर्दा एकदमै राम्रो पनि लाग्यो। अनि त्यसपछि अर्को मेरो एकदमै ड्रिम भने चाहिँ एउटा एकदमै ठुलो फ्याक्ट्री खोल्नु मन छ, जहाँ हुन्छ नि मैले महिला दिदीबहिनीहरूलाई सिप सिकाएर हुन्छ नि यहीँको प्रडक्ट्सहरू युज गरेर केही हुन्छ नि एउटा I wanna create something beautiful and त्यो सपना छ। अब काम गर्दैछौँ, let's see के हुन्छ।
म चाहिँ डेभलपमेन्ट फिल्डमा पर्माकल्चर र अप्रोप्रिएट टेक्नोलोजिसमा काम गर्छु। मैले सुरुमा इन्डियामा कन्ट्री डिरेक्टरको रूपमा काम सुरु गर्दाखेरि चाहिँ मेरो टिममा चाहिँ सबै केटाहरू मात्रै थियो र सुरुमा उनीहरूको पर्सेप्सन चाहिँ के भन्दाखेरि यो फिल्डमा गएर काम गर्ने चाहिँ अलिक गाह्रो भएको हुनाले ए she is a woman र she won't come to the field, गाह्रो छ, 2-3 दिनको ट्राभल गर्नुपर्छ, खाना बस्न राम्रो मिल्दैन, आउँदैन, त्यही भएर चाहिँ हामीले झुटो बोले पनि थाहा पाउँदैन, हामीले जे गरे पनि she won't know, किनभने ऊ चाहिँ फिल्ड आएर बस्न सक्दैन भन्ने खालको पर्सेप्सन थियो। बिस्तारै रिसर्च गरेर उनीहरूभन्दा एक स्टेप अगाडि रहन सफल भएपछि चाहिँ उनीहरूले पनि ए she means business होइन, she can not be pushed over भनेर रियलाइज गरेपछि चाहिँ नि सजिलो हुँदै गयो, उनीहरूको पनि रेस्पेक्ट पाएपछि चाहिँ सजिलो हुँदै गयो।
यति एयरलाइन्सको तर्फबाट क्याप्टेन सबिना श्रेष्ठ तथा अन्य उडान कर्मचारीहरू यहाँहरूलाई शैक्षणिक विमानबाट काठमाडौँ जाने उडानमा।
ट्विन अटरबाट स्टार्ट गरेँ अनि ट्विन अटर 7 इयर्स जति उडेँ, त्यसपछि साब 340 उडेँ, त्यसपछि अहिले जेट स्ट्रिम उडाइरहेको छु। 13-14 इयर्स जति भयो स्टार्ट गरेको, अनि जहिलेदेखि गरेँ त्यहिलेदेखि र आजको दिनसम्म इन्जोय नै गरिरहेको छु। धेरै वर्ष अगाडि सायद ओहो ककपिटमा ओ my God केटी छ भनेर मान्छे तर्सिन्थ्यो होला, तर अहिले वाउ केटी छ भन्ने जमाना आइसक्यो। सो चेन्ज भइरहेछ, त्यस्तो डिस्क्रिमिनेसन छैन। सक्सेसफुल क्याप्टेन हुनलाई मेन डिसिप्लिन नै हुनुपर्छ, सायद यो जहाँ पनि त्यही नै होला, डिसिप्लिन पेसेन्स भनेको चिज जहाँ पनि चाहिन्छ र यहाँ पनि, यहाँ त एकदम मोस्ट इम्पोर्टेन्ट चिज हो। एक अर्काको कुरा बुझ्नुपर्छ, एक अर्काको भनेको कुरा सुन्नुपर्छ। च्यालेन्ज केही छ भने केटा र केटी दुवैलाई छ, केटीलाई मात्रै डिफ्रेन्ट छैन केही पनि। केटा र केटीलाई बराबर जहाँ हुन्छ त्यहाँ रमाइलो हुन्छ खास। अब जो पनि आउन चाहनुहुन्छ एकदम खुला रूपले आउनु सक्नुहुन्छ, तर अब त्यही हो, अपग्रेड गर्नु पर्यो, अप टु डेट हुनु पर्यो।
नेपाली महिलाहरूले विभिन्न चुनौतीहरू भोगिराख्नु परिरहेको छ। उनीहरू घरेलु तथा अन्य विभिन्न हिंसाका शिकार हुँदै आएका छन्।
क्याबिन, डान्स बार र मसाज पार्लरमा हुने यौनजन्य हिंसाबाट पीडित महिलाहरूको उद्धारका लागि क्रियाशील संस्था रक्षा नेपालकी अध्यक्ष मेनुका थापालाई हामीले यो महिनाको प्याटर्न ब्रेकर अफ the मन्थका रूपमा प्रस्तुत गरेका छौँ।
रक्षा नेपालले हेर्ने टार्गेट ग्रुप भनेको चाहिँ यो यौनजन्य हिंसामा परेका, दुर्व्यवहारमा परेका, बाध्यताले शरीर बेच्ने र बलात्कारको शिकार भएको कारणले उनीहरू त्यस्तो हिंसामा छन् भन्ने थाहा पायौँ भने र यदि उनीहरूलाई हाम्रो सहयोग चाहिन्छ भने हाम्रो एउटा टोली छ, आफै जान्छ, रेस्क्यु टोली छ, हाम्रो एउटा साथीको 6-7 जनाको टिम छ, त्यो आफै जान्छ र उसलाई यहाँसम्म ल्याउँछ। उसको अब स्वास्थ्य परीक्षण, मानसिक स्वास्थ्य परीक्षण, शारीरिक स्वास्थ्य परीक्षण र लिगलका कुराहरू सँगसँगै हामी अगाडि बढाउँछौँ। सिप शिक्षा काउन्सिलिङ मार्फत सशक्त बनाएर हामीले लिडरसिपका तालिमहरू पनि दिन्छौँ र सँगसँगै सेल्फ डिफेन्सका तालिमहरू पनि दिन्छौँ। हामीसँग डक्टर हुनुहुन्छ, साइकोलोजिस्ट हुनुहुन्छ, प्रोफेसनल लयर हुनुहुन्छ र अहिलेसम्म हामीले 1523 जना महिला र 475 जना बच्चाहरूलाई सहयोग गर्न सकेका छौँ र त्यो सबै सहयोग भनेको चाहिँ नेपालीहरूकै मुठीदानबाट, नेपालीहरूकै सदा सहायताबाट हो र हामी सानो सानो कुरामा पनि अथाह सम्भावना खोज्छौँ। मेन उद्देश्य भनेको चाहिँ यौन र दुर्व्यवहार शोषणमा परेका कुनै पनि महिलाहरूलाई आर्थिक सशक्तिकरणतर्फ, आर्थिक सबलीकरणतर्फ लैजाने हो। आर्थिक रूपमा बलियो भयो भने उसले जुनसुकै हिंसासँग लड्न सक्ने क्षमता आउँछ भन्ने कुरा एउटा हो भने अर्को सेल्फ डिफेन्सले चाहिँ उसको जीवनमा no more rape, no more violence, कम्तीमा आफूलाई बचाउन सक्छ। मेरो पुरै जीवन भनेको उनीहरूको लागि समर्पित गरेको हुँदा हामीले सफलता धेरै पाएका छौँ होइन। र सफलतामा चाहिँ अलिकति यौनजन्य दुर्व्यवहारमा परेका महिलाहरूलाई हामीले हेर्ने हुँदाखेरि हामीले हाम्रो काम देखाउन पनि नसकेको एउटा त्यो पनि एउटा हामीलाई चुनौती छ। किनभने हाम्रो नेपाली समाज यौनका विषयमा बोल्नु हुँदैन भन्छ, नबोलिकन यस विषयमा चाहिँ बहसै नथालिकन यौनजन्य दुर्व्यवहारमा परेकाहरूलाई हामीले कसरी सहयोग गर्न सक्छौँ त? यो यौनजन्य गतिविधिमा लागेका अथवा यौनजन्य हिंसामा परेकाहरूसँग काम गर्नु भनेको जब हामीले हात हाल्छौँ त्यही बेलादेखि नै चुनौती हुन्छ। किन समाज हाम्रो एकदमै परम्परागत शैलीमा चलिरहेको छ। एउटा कुनै डान्स बारमा अथवा मसाजमा काहीँ काम गर्ने मान्छे आज चाहिँ ऊ चाहिँ पुनर्स्थापित भयो भने उसलाई फेरि त्यही रूपमा यो त हिजो यस्तोमा काम गर्थे नि भनेर क्वेसन उठाउँछ समाजले। राजनीतिक हस्तक्षेप सबैभन्दा ठुलो चुनौती छ। र दोस्रो चुनौती भनेको चाहिँ समाजले नबुझेको कुरा छ, समाजलाई बुझाउन नसकेको कुरा छ, अथवा समाजले बुझेर पनि बुझ पचाएको अवस्था छ। सामाजिक विसङ्गति व्यथितिसँग एउटा एनजिओले लड्ने होइन कि त्यो त राज्यले अगुवाई लिनपर्छ। राज्यले अगुवाई लिएपछि यस्ता सामाजिक संस्थाहरूलाई उसले चाहिँ आफ्नो एउटा स्टेक होल्डर बनाएर जान सक्छ। तर केही समय चाहिँ त्यो महिलालाई सशक्त गर्न पनि एकातिर मैले त्यो महिलालाई प्रोटेक्सन गर्नुपर्ने हुन्छ, अर्कोतिर समाजसँग लड्नुपर्ने हुन्छ, अर्कोतिर त्यो धम्कीहरू खप्नुपर्ने हुन्छ। केही 2-4 महिना म एकदमै तनावमा हुन्छु, तर 2-3 महिनापछि म चुप लाएर बस्दै हुन्छ, सबै के के गर्ने हो त्यो महिला अगाडि जान्छ, मैले पछाडि बसे हुन्छ। एउटा महिलाले 24 घन्टामा नेपाली समाजसँग कसरी जुझ्न पर्छ भन्ने कुरा चाहिँ म जान्ने हुँदादेखि नै मैले बुझ्ने मौका पाएँ। मेरो एउटै भविष्यको योजना, कुनै पनि नेपाली महिलाले दुई छाक खानको लागि आफ्नो शरीर बेच्न नपरोस्, एउटा मेरो त्यो सपना साकार पार्नु छ। जबसम्म राज्यले यसलाई नेतृत्व लिँदैन तबसम्म हामीले गरेका कामहरू चाहे जस करोडौँ लगानी होस् इफेक्टिभ हुँदैन, किनभने सङ्घ संस्थाले देश बन्दैन। राज्यले यस्ता महिलाहरूको लागि पुनर्स्थापना प्याकेजहरू ल्याउन पर्यो, गाउँ गाउँमा रोजगारीको व्यवस्था हुन पर्यो र रोजगारी हुने हो भने मान्छे काठमाडौँ पलायन हुन्नन् र देशमै केही हो भने मान्छे पनि विदेश पलायन हुन्नन्।
समाजको समग्र विकास महिलाको विकाससँग जोडिएको हुन्छ। महिला सक्षम भए मात्र परिवार, समाज र सिङ्गो राष्ट्र सक्षम र समृद्ध हुन सक्छ।
राजनीतिक, सामाजिक, आर्थिक विभिन्न क्षेत्रमा नेपाली महिलाहरूले उल्लेखनीय सफलता हासिल गरेका छन्।
चुलो चौकोमा मात्र सीमित ग्रामीण महिलाहरू पछिल्लो समयमा उद्यमी बनेर अरूहरूलाई रोजगारी समेत सिर्जना गरिरहेका छन्।
सिकेको चाहिँ म 15-16 वर्षदेखि नै होइन, तर काम रेगुलर दिएको चाहिँ भयो मैले 22 वर्षदेखि। मैले आफैले सिकाएर म आफैले रोजगार दिएर राखेको छु। अहिले पनि अब फेरि नयाँ मेसिनहरू लिइराखेको छ, अब फेरि अझै बढाउने कोसिस गरिरहेको छु।
यो सुरु चाहिँ 50 पैसा, एउटा सानो बलको 50 पैसादेखि लिएर हामी चाहिँ नि 40,000सम्मको पनि म्याटहरू बनाउन सकिन्छ बल।
पहिलाको तुलनामा लोकल पनि धेरै मन पराइराखेको छ। यस्तो एक्जिबिसनहरूमा हामी भाग लिँदाखेरि धेरै नै बिक्री हुन्छ।
हामीले यो काम थालेको 12 वर्ष भयो। हामी सुरु गर्दाखेरि हामी दुईजनाबाट सुरु गरेको थियौँ। अहिले हामीसँग 125 जना चाहिँ वर्कर्सहरू हुनुहुन्छ, उहाँहरूसँग हामी काम गर्दछौँ।
महिलालाई अगाडि आउनलाई घरको सपोर्ट चाहिन्छ। 8-9 वर्ष भयो योगमा लागेको। यसमा लागेको कारण त्यही जडीबुटी कलेक्सन गर्ने, जडीबुटी सम्बन्ध ज्ञान राख्ने, अरूलाई सिकाउने। हाम्रो प्रकृतिले थुप्रै जडीबुटी नेपालमा दिएको छ, त्यो हिसाबले यो नेपालको जडीबुटीले विदेशमा जानुको सट्टा हाम्रै देशका सम्पूर्ण वासीहरू जो हाम्रा समाजमा छन् उहाँहरूलाई कसरी निको पार्ने मेरो लक्ष्य चाहिँ त्यो छ।
32 सालमा म पोखरा झरेँ। त्यसपछि म 6-7 वर्ष त म भ्याली लज चलाएर बालमा बस्यो। त्यसपछि यो होटल मोनालिसा सुरु गरेपछि मैले टुरिस्ट व्यवसाय गरेँ। के गर्ने त भन्दाखेरि अब आफूले जानेको थकाली खाना, थकाली भान्सा घर चलाउँ भनेर अनि त्यसपछि हामीले त्यही थकाली खाना नै सुरु गर्यो। श्रीमान श्रीमती मिलेर यो होटल व्यवसायमा लागेपछि सफल भयो। अहिलेको युगमा चाहिँ महिलाहरू एकदम सक्रिय भइरहेको छ। किन विदेश जानु पर्यो, गर्न सकेपछि हाम्रै नेपालमा पनि छ।
विभिन्न क्षेत्रमा महिलाले भोग्नुपर्ने समस्या र चुनौतीबारे अब हामी युवा धारणा प्रस्तुत गर्दैछौँ।
पहिला सुरु त हामीले एजुकेसनै राम्ररी पाएका छैनौँ। कोठाभित्र एजुकेसन पाइरहेछ, त्यो कोठाभित्रको एजुकेसनले भन्दा पनि यसो बाहिर गएर एजुकेसन राम्ररी होस् होइन, त्यो विषयलाई बुझ्नलाई बाहिर पनि निस्केर बुझ्नु पऱ्यो, हेर्नु पऱ्यो।
सबैभन्दा फर्स्टमा चाहिँ वुमेन इम्पावरमेन्ट हुनको लागि चाहिँ वुमेनमा चाहिँ आफू नै एजुकेटेड हुनु पर्यो होइन, उनीहरूलाई चाहिँ आफ्नो राइट्सको बारेमा चाहिँ थाहा हुनु पर्यो।
एजुकेसनलाई चाहिँ पहिले प्राथमिकता दिनु पर्यो। स्वास्थ्य, उहाँहरूको स्वास्थ्यमा पनि सरकारले विशेष ध्यान आकर्षण गर्नु पर्यो। हाम्रो गभर्मेन्टले चाहिँ मुस्लिम महिलाहरूको लागि हेल्थ रिलेटेड हेल्थमा चाहिँ विशेष ध्यान दिनु पर्यो। एजुकेसनको लागि पनि विशेष कोटाहरू चाहिँ उपलब्ध गराइदिनु गराइदिनु उचित रहन्छ होला।
महिलाहरू एकदम शिक्षित छन्, उनीहरू एकदम पढे लेखेको छन्, तर उनीहरूमा के छ भने उनीहरूले बाहिर गएर काम गर्ने उनीहरूलाई फ्रिडम छैन। त्यो फ्रिडम चाहिँ एकदम राज्यले मिलाइदिनु पर्यो भन्ने लाग्छ होइन। अब हाम्रो संविधान बन्यो भने होइन, संविधानमा यो चाहिँ राख्नुपर्छ कि।
हाम्रो समाजमा केटीहरू धेरै पछाडि छ समाजकै कारणले, किनकि समाजले धेरै डिफ्रेन्स लगाएको छ। केटाहरू चाहिँ गर्न सक्छ, केटी चाहिँ गर्न सक्दैन। केटी किन गर्न सक्दैन? सबभन्दा ठुलो कुरा एउटा केटी चाहिँ एजुकेटेड छ भने पुरा फ्यामिली एजुकेटेड हुन्छ। केटी चाहिँ घर चलाउन सक्छ त नेसन पनि चलाउन सक्छ।
अघिल्लो संविधान सभा 2064मा महिलाको 33% सहभागिता थियो। उहाँहरूले महिलाको क्षेत्रमा के कस्ता गतिविधि गर्नुभयो त?
पहिलो कुरा हामीले नागरिकताको विषयमा अत्यन्तै जल्दबल्दा कुरा उठाएका थियौँ। आमा वा बाउको नामबाट नागरिकता पाउने हक हुनुपर्छ भन्ने कुरालाई जोडतोडको साथ उठायौँ। शासकीय स्वरूपमा प्रमुख यदि कुनै पनि तहको प्रमुख मानव राष्ट्रपति, प्रधानमन्त्री अथवा त्यो चाहिँ जिल्ला स्तरका, स्थानीय स्तरका होइन, प्रादेशिक मुख्यमन्त्री भनौँ होइन, सहायक मन्त्री, यस्तोहरूमा चाहिँ एकपटक पुरुष भयो भने अर्को पटक महिला प्रमुख हुनुपर्ने, यसरी लैङ्गिक रूपमा पनि हेरफेर गर्नुपर्छ भन्ने कुरा हामीले मस्यौदामा ल्याएका थियौँ।
महिलाले अंश पाउनुपर्छ, त्यो पैतृक सम्पत्ति पाउनुपर्छ भन्ने कुरा एउटा चाहिँ हामीले लेख्न सक्यौँ। र अर्को चाहिँ वंशको अधिकार, जो महिला जन्मिन्छ जन्मिँदै उसले वंशको अधिकार पाउँछ भन्ने कुराहरू भयो। र अर्को थप कुरा चाहिँ त्यहाँ जुन प्रजनन स्वास्थ्यको अधिकारलाई हामीले मौलिक अधिकारमै हामीले राख्न सक्यौँ।
महिला हिंसा सम्बन्धी, महिलाको कानुन सम्बन्धी विधेयकहरू छुट्टा छुट्टै किस्ताबन्दीमा चाहिँ विधेयक ल्याएको छ सरकारले। एकमुष्ट रूपमा कानुन ल्यायो भने त्यसमा सजिलो हुन्छ। पक्कै पनि पहिलाको भन्दामा महिलाहरूको जीवनस्तर एकदम सुधारमा आएको छ। तर त्यहाँ महिलालाई त्यहाँ कस्तो छ भने अहिले चाहिँ महिलालाई अधिकारको बारेमा मात्र जानकारी गराइएको छ, तर कर्तव्य के हो भनेर राज्यले चाहिँ कर्तव्य जानकारी गराएको छैन।
महिला बालबालिका, युवा तथा खेलकुद, शिक्षा, स्वास्थ्य, यो चारवटा मन्त्रालयको बजेट, कार्यक्रम, त्यसपछि कानुनका साथसाथ अनुगमनका पार्ट पनि यो समितिले हेर्छ। विशेष रूपमा 7 वर्षदेखि पेन्डिङमा रहेका एउटा ऐन जो कि अहिले जनताको माझमा आइसकेको ऐन छ, कार्यस्थलमा हुने यौन जन दुर्व्यवहार राजपत्रमै आइसकेको छ। त्यसकारण एउटा ऐन कम्प्लिट रूपमा बनाइसकेका छ यो समितिले। बोक्सी विधेयक पनि अब संसद खुल्न बित्तिकै टेबल हुन्छ। ऐन कानुन हुँदाहुँदै पनि कार्यान्वयन पक्ष कमजोर छ।
नेपाली महिलाले हासिल गरेका सफलता र उनीहरूले भोग्नु परेका चुनौतीका विषयमा छलफल गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ महिला नेतृत्व विकासको क्षेत्रमा कार्यरत मन्दिरा राउत र वरिष्ठ फोटो पत्रकार विकास रौनियार।
सरकारले 33% वुमेनको कोटा राखिदिएको छ। अरू अरू राष्ट्रमा हेर्नुभयो भने जस्तै हाम्रै छिमेकी मुलुकहरूमा नै 33% नै पुगिसकेको छैन। नेपालको सरकारले एटलिस्ट 33% पोलिटिकल रिप्रेजेन्टेसन हुन्छ, अरू क्षेत्रहरूमा रिप्रेजेन्टेसन हुन्छ भने एक्सेप्ट गरेको छ। त्यो हाम्रो लागि ठुलो उपलब्धि हो।
विकासजी, तपाईँ विगत लामो समयदेखि फोटो पत्रकारितामा हुनुहुन्छ, कस्तो पाउनुभयो ग्रामीण क्षेत्रदेखि केन्द्रसम्म अहिले समग्रमा नेपाली महिलाको स्थिति र महिला नेतृत्वको स्थिति कस्तो देख्नुहुन्छ?
सहरमा त चेन्जेसहरू, परिवर्तनहरू, सकारात्मक परिवर्तनहरू छिटै देखिन्थ्यो। जस्तै अब गाडी ड्राइभ गर्ने महिला, प्लेन उडाउने महिला, अहिले त भनौँ न मलाई एकदम खुसी लाग्यो इन्डियामा नभएको यहाँ हाम्रो सफा टेम्पोमा महिला प्रोफेसनल ड्राइभर्सहरू हामीले काठमाडौँमै देख्यौँ। तर सहरमा मात्रै होइन, गाउँमा पनि मेरो विचारमा महिलाहरू सकारात्मक परिवर्तन भएको चाहिँ भिजिबली देखिन थालेको छ।
त्यसो भए विकासजी, ग्रामीण भेगका महिलाहरू पनि सहरका महिला जस्तै अघि सर्दै आएका छन्, उनीहरूको कम्पिटिसनमै आइरहेका छन् भन्नुपर्दा।
एउटा एकदम भिजिबल चेन्जेस त शिक्षा क्षेत्रमै देखिन्छ। पहिला 20-25 वर्ष अगाडि एउटा स्कुलमा प्रवेश गर्दाखेरि जति महिला विद्यार्थीको सङ्ख्या कम देखिन्थ्यो भने अहिले कलेज स्कुलमा गयो भने महिला विद्यार्थीहरू सक्रिय रूपमा एक्टिभली देखिन्छ र त्यो महिला ड्रपआउट पनि हुन्थ्यो, गर्ल चाइल्ड चाहिँ ड्रपआउट हुन्थ्यो, त्यो घटेको छ। र त्यो मात्रै होइन, प्रोफेसनल काम गर्ने, प्रोफेसनल व्यावसायिक रूपमा काम गर्ने महिलाहरू पनि हामी धेरै देख्न थालेको छौँ।
तपाईँको परिवारले सपोर्ट गर्यो भने महिला ढुक्क भएर बाहिर निस्किन पाउँछ होइन। जो मान्छेलाई घरबाटै उसलाई टेन्सन बोकेर हिँडिरहेछ, उसको आफ्नै घरमै चिन्ता छ भने उसले गएर अरूको लागि के गर्न सक्ने। महिला काम गर्नेहरू अहिले धेरै बढेको छ। अहिले त बिहावारीमा पनि पहिला सोध्छ काम गर्छ कि गर्दैन महिलाले भन्दा, किनभने अहिले त्यो एक्सेप्ट गर्न थालिसक्यो कि काम गर्ने बुहारी चाहियो, काम गर्ने श्रीमती चाहियो भने त्यो त परिवर्तन हो नि।
एज अ पुरुषलाई पनि, एज अ हस्बेन्ड पनि उनीहरूलाई पनि एउटा च्यालेन्ज छ है यो।
महिला सशक्तिकरणमा पोजिटिभ भूमिका खेल्ने, सकारात्मक भूमिका खेल्ने। वरिपरिको समाज, वरिपरिको छिमेकी या अलिक टाढाको नातेदारहरूले चाहिँ अनावश्यक कुराहरू उठाइदिने कि जब कि के होला कसो होला शङ्का उपशङ्का उठाइदिने। जेनरली पनि पुरुषहरू पनि बिस्तारै तर स्योरली चेन्ज चाहिँ भइरहेछन्, परिवर्तन त भइरहेछ।
त्यो प्रश्न चाहिँ किन आउँछ?
परम्परागत सोचाइमा परिवर्तन आउन गाह्रो भएको त्यो चाहिँ हो। तर मेरो विचारमा यसमा हामीले अझ बोल्डली नै, अझ बलियो रूपमा नै हामीले उठाउनुपर्छ।
जबसम्म नेपालमा 100% लिट्रेसी आएर हरेक गाउँ समाजका छोरा र छोरीलाई स्कुल पठाएर जुन परिवर्तन आउँदैनन्, शिक्षित समाज हुँदैन, तबसम्म कुनै पनि परम्परा चेन्ज हुँदैन होइन। परम्परा भनेको हामीले बनाउने हो नि त।
महिलालाई सक्षम बनाउन चाहिँ कसरी सकिन्छ?
अवसर चाहिँ समान हुनुपर्छ र यो घरबाटै सुरु हुन्छ। त्यो अवसर समान नभएकोले नै त्यसको प्रतिक्रिया हो सबै पछि आउने कुराहरू। यदि हामीले आफ्नो छोरा र छोरीलाई विभेद गर्दैनौँ, समान आर्थिक पहुँचमा या शिक्षामा हरमा हामीले समान गऱ्यौँ भने मलाई त्यो आरक्षण गर्नुपर्ने जरुरतै हुँदैन। महिलाहरू त्यसै सक्षम भएर आएर निर्णय गर्ने स्थानमा चाहिँ पुग्छन् जस्तो लाग्छ मलाई।
महिलाको भविष्य होइन कस्तो देखिराख्नु भएको छ?
मैले त उज्जवल देखेको छु नेपाली महिलाहरूको भविष्य, किनभने अहिले शिक्षित महिलाहरू आउँदै हुनुहुन्छ।
देशको भविष्य उज्जवल बनाउनु छ भने सक्षम र शिक्षित महिलाहरू अगाडि आउनुपर्छ।
आज हामीसँग हुनुहुन्छ यस श्रृङ्खलाका artist of the month Sarita Dangol.
अहिले हामीसँग पछाडि तपाईँको पेन्टिङ्सहरू देखिरहेका छौँ होइन, साइडमा पनि छ।
हजुर।
यो सबै पेन्टिङ्समा चाहिँ हामीले रुख बोट बिरुवा मात्र देखेका छौँ। यसमार्फत के व्यक्त गर्नु खोज्नु भएको?
जुन हामी ह्युमन बिङमा भएको कुरा हामीलाई पनि कहिले सुख आउँछ, कहिले दुःख आउँछ, कहिले एकदम सोच्दै नसकेको कुराहरू भइरहन्छ। त्यो कुरा चाहिँ मैले नेचरसँग कम्पेयर गरेर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कम्पोजिसन, डिफ्रेन्ट कलरको भाइब्रेट, त्यो कलरको स्ट्रोकहरूबाट चाहिँ मैले आफ्नो भनौँ इनर फिलिङ्सहरू चाहिँ एक्सप्रेस गरेको हो यसमा।
यो बाहेक अरू कुन कुन थिममा चाहिँ काम गर्नु भइसकेको छ त?
म चाहिँ जस्तै पर्फर्मेन्सहरू, इन्स्टलेसनहरू, अनि त्यसमा चाहिँ मलाई किन गर्न मन लाग्ने भने पेन्टिङमा चाहिँ एक्सप्रेस गर्न नसकेको कुराहरू चाहिँ त्यसमा एक्सप्रेस भएको मलाई फिल हुन्छ कि। पेन्टिङ मात्रै भनेर क्यानभसमा मात्रै बसिराख्नु पर्छ भन्ने छैन। आफ्नो मनको कुराहरू, आफूलाई कुनै कन्सेप्टहरू, कुनै कुराले आफूलाई फिल भयो भने चाहिँ हामीले डिफ्रेन्ट आर्टबाट पनि देखाउन सकिन्छ भन्ने एउटा मलाई त्यो भएपछि मैले सानोतिनो त्यस्तो इन्स्टलेसनहरू मैले स्टार्ट गरेको।
महिला कलाकारहरूले चाहिँ यो फिल्डमा के के चुनौतीहरूको सामना गर्नु परेको छ?
हाम्रो यो वर्क भनेको फिल्डमा गएर गर्नुपर्ने कामहरू, हामी कोठाभित्र बसेर त्यो भित्र बसेर चाहिँ कुनै पनि कुराहरू चाहिँ आउँदैन। त्यसको लागि चाहिँ हामी स्टडी गर्न फिल्डमै जानुपर्छ।
यो फिल्डको सबल पक्ष पनि होला।
मलाई चाहिँ के लाग्छ भने जति पनि चुनौती छ त्यसलाई चाहिँ मैले पछ्याउँदै पछ्याउँदै होइन अहिलेसम्म अहिले यहाँ आएँ। तर मेन त्यही हो, कुनै पनि फिल्डमा चाहिँ महिला हुँदैमा हामी भनौँ घरमा बस्नुपर्छ, भनौँ न केही पनि गर्न सक्दैन भन्नेहरूलाई चाहिँ एउटा इक्जाम्पलै हो। किनभने यो पेन्टिङ फिल्डमा आएर पनि अहिलेसम्म म सर्भाइभ गरिरहेको छु। अहिले मैले जानेको कुराहरू मोर देन अब एभ्री विकेन्ड होइन 30-35 जना बच्चाहरू आउँछ, उनीहरूलाई सिकाइरहेको छु भनेपछि यो सबै कुरा नै पोजिटिभै हो। र इन्डाइरेक्ट रूपले हामीले नेसनली मात्र इन्टरनेसनल रूपमा गएर हाम्रो पेन्टिङहरू एक्जिबिसन भइरहेको हुन्छ, गरिरहेको हुन्छु भनेपछि हामीले चाहिँ चुनौतीलाई नसोचिकन होइन अगाडिको बाटोमा चाहिँ हामीले आफ्नो नेपाली आमालाई पनि चिनाउने काम चाहिँ इन्डाइरेक्ट रूपले डाइरेक्ट रूपले चाहिँ हामी गरिरहेको छौँ जस्तो लाग्छ।
अब हामी कार्यक्रमसँग सम्बन्धित एकजना टिम मेम्बरसँग कुराकानी गर्दैछौँ।
मलाई चाहिँ पहिल्यैदेखि लाइट्स, क्यामेरा र साउन्ड सिक्ने एकदमै इन्ट्रेस्ट थियो र यसका लागि चाहिँ मैले प्याटर्न ब्रेकर्समा सम्पर्क गरेँ र उहाँहरूकै सहायताले गर्दा अहिले म साउन्ड चलाउन जान्ने भएको छु। र यदि यहाँहरूलाई पनि मेरो जस्तै इन्ट्रेस्ट छ भने तपाईँहरू प्याटर्न ब्रेकर्समा सम्पर्क गर्न सक्नुहुन्छ।
प्याटर्न ब्रेकर्सको यो एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव र प्रश्नहरू पठाउन सक्नुहुन्छ।
कार्यक्रमका लागि विषयवस्तु पनि पठाउन सक्नुहुन्छ।
कार्यक्रम छायाङ्कन गर्नका लागि पनि आफ्नो ठाउँमा बोलाउन सक्नुहुन्छ।
कार्यक्रममा प्रयोग हुने फोटो, पेन्टिङ र भिडियोहरू पठाउन सक्नुहुन्छ।
युवाहरूको सफलताको कथा पठाउन सक्नुहुन्छ।
हाम्रो सम्पर्क ठेगाना हो Pattern Breakers, phone number 014220 459,
Mobile 9860427184,
GPO Box 19400 Kathmandu,
email patternbreakersnepal@gmail.com।
website www.patternbreakers.asia। अर्को महिना प्याटर्न ब्रेकर्सको नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ।
तर अर्को हप्ता यो टिभी सो हेर्न नभुल्नुहोला।
नमस्ते।
नमस्ते।
Pattern breaker of the month भएकोमा धेरै धेरै बधाई छ हजुरलाई।
Thank you so much South Asia communication परिवारलाई पनि।
हजुर।